अहिले कोरियामा हेर्ने हो भने विशेष गरी जति पनि कोरियामा आउने कामदारहरू छन्, पहिला चाहिँ कामदारहरूको एकदमै चापाचाप हुने गर्थ्यो र एक हिसाबले हामीले अहिले कोरियामा चाहिँ जस्तै काम पाउन गाह्रो छ र काम छोडिसकेपछि त्यस्तो काम छोड्ने मान्छेहरू प्राय हुन्छन् र काम छोडिसकेपछि हामीले काम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने पनि छ, नभएको होइन। तर एक हिसाबले अहिले कुरा गर्ने हो भने कोरियामा चाहिँ सामान्यतया कामदारहरू चाहिँ घटिरहेको छन् हैन। अहिले चाहिँ जब यो कोरिया जाने कामदारहरू हुन्छन् यिनीहरू चाहिँ घटिरहेको छन् र अब नेपालको कुरा गर्ने हो भने त नेपालमा रहेर धेरै इस्यु पनि भइरहेको छैन र धेरैजना त इस्युको रोस्टरमा नै हुनुहुन्छ हैन। र त्यसरी नै अब कामदारहरू चाहिँ एकदमै कम भइरहेको अवस्था चाहिँ अहिले देख्न सकिन्छ एकदमै कोरियामा चाहिँ। र विशेष गरी जुन E9 visa अथवा E9 भन्ने बित्तिकै हामीले चाहिँ वर्किङ भिजा बुझ्ने गर्छौँ र वर्किङ भिजामा रहेका कामदारहरू जब यो कोभिड भयो हैन, कोभिड चाहिँ आएको थियो र त्यो कोभिडको केस आइसकेपछि त्यसपछि चाहिँ जुन यो 2022मा सङ्ख्या चाहिँ 88,012 जना थिए भने र 2023मा बढेर फेरि 1,00,148 जना पुगेका थिए। कोभिडको केसमा अथवा त्यो 2022मा चाहिँ 88,012 जना थिए र त्यसै गरी 2023मा फेरि 1,00,148 जना पुग्यो कामदारको सङ्ख्या। तर गत वर्ष अब घटेर फेरि 78,025मा चाहिँ झरेको छ हैन। यसको हिसाबले कुराकानी गर्ने हो भने कोभिडको केसमा चाहिँ कम नै थियो र कम नै आए, त्यो बेलामा चाहिँ मान्छेहरू प्राय पास नै भए हैन। र यसरी अहिलेको जसरी रोस्टरमा बस्ने लफडा पनि त्यति भएन। त्यो बेलामा चाहिँ जे होस् पास भइसकेपछि सम्भवतः जाने मेसो भइहाल्थ्यो अथवा मिलिहाल्थ्यो माहौल चाहिँ। र अब अहिलेको केसमा चाहिँ जति पनि पास हुनुहुन्छ पासभन्दा बढी रोस्टरमा हुनुहुन्छ र अब त्यो रोस्टरमा चाहिँ इस्यु भइरहेको छैन र इस्यु नभइसकेपछि अब जाने त कुरै भएन हैन। र अब अहिले चाहिँ 2023को केस पनि हामीले हेरिहाल्यो 1,00,148 जना र अब अहिले गत वर्षको कुरा गर्ने हो भने 78,025 जना चाहिँ पुगेको हामीले देख्न सकिन्छ। यो भनेको चाहिँ वर्किङ भिजामा है त। वर्किङ भिजामा जब यो कोभिड पछि धेरै घटेको थियो र त्यसपछि यिनीहरू चाहिँ बिस्तारै क्रमशः बिचमा बढेर अनि फेरि पनि घटेको अवस्था चाहिँ हामीले बुझ्न सकिन्छ। अब अहिले कुरा गर्ने हो भने जुन यो वर्षमा सबैभन्दा धेरै भनेको उत्पादनमूलक क्षेत्रतिर आउने कामदारहरू एकदमै कम देखिन्छ अथवा कामदारहरू चाहिँ एकदमै कम गइरहेका छन् र एकदमै घटिरहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। र त्यसै गरी माछा पालन र निर्माण क्षेत्रतिर आउने जति पनि कामदारहरू हुन्छन्, माछा पालन अनि निर्माण क्षेत्र, त्यहाँ पनि कामदारहरू चाहिँ कम गएको अथवा कामदारहरू नगइसकेपछि त्यहाँ चाहिँ कामदारको चरम अभाव भएको र कामदारहरू चाहिँ घटिरहेको भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्न सकिने भयो। र त्यही अनुसारले फेरि कुरा गर्ने हो भने जब यो कृषि तथा पशुपालन क्षेत्र अनि त्यसै गरी सर्भिस सेक्टर भनौँ न, सेवा क्षेत्रमा आउने कामदारहरू जति पनि छन् तिनीहरूको चाहिँ फेरि सङ्ख्या चाहिँ बढिरहेको छ भन्ने हामीले चाहिँ आकलन गर्न सकिन्छ। अब विशेष त अहिले चाहिँ उत्पादनमूलक क्षेत्रमा आउने कामदारहरू घटिरहेका छन् हैन, र त्यसै गरी माछा पालन अनि निर्माण क्षेत्रमा आउने कामदारहरू पनि के गरेका छन्, घटिरहेका छन्। र त्यसै गरी अर्को भनेको कृषि तथा पशुपालन क्षेत्र अनि सर्भिस सेक्टरतिर आउने मान्छेहरू भने अलिकति बढिरहेका छन्, अहिले चाहिँ अलिकति वृद्धि भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट आकलन गर्न सकिन्छ। अनि यो वर्षको जुन 10 तारिकसम्म भिजामा प्रवेश गर्नेहरूको सङ्ख्या चाहिँ जम्मा 28,520 रहेको छ है त। जम्मा 28,520 जना छन्। यो पनि अघिल्लो वर्षको यसै समयको तुलनामा कुरा गर्ने हो भने 20.9% चाहिँ एकदमै के हो, कम हो। सो अब यहाँनिर रोस्टरमा एकदम धेरै छन् र रोस्टरबाट एप्रुभ भइसकेको छैन र धेरैको इस्यु नै भएको छैन। सो त्यो भएर अब हाम्रो चाहिँ खास यदि यसरी नै वर्षैपछि नै घट्दै जाने हो भने चाहिँ कोरियन भाषा पढ्न चाहिँ अब हामीले बिदा गर्नुपर्ने अवस्था आउन सक्छ हैन, अथवा नपढ्ने अवस्था आउन सक्छ एक हिसाबले कुरा गर्ने हो भने। अब दिनानुदिन अथवा वर्षौँ नै यसरी नै घट्ने हो भने त आखिर त्यहाँ गएर पढेर पास भएर रोस्टरमा बस्नुभन्दा नपढ्नु नै बेस लाग्छ है, जहाँसम्म मैले चाहिँ त्यो कुरा उचित ठान्छु। र अहिले कुरा गर्ने हो भने जम्मा 28,520 भनेको यो वर्षको जुन 10 तारिकसम्ममा है त, 10 तारिकसम्म चाहिँ जतिले भिजा प्राप्त गरे त्यो भनेको 28,520 जना। र अघिल्लो वर्षको कुरा गर्ने हो भने अघिल्लो वर्षको यही समयमा तुलना गर्दाखेरि 20.9% के भयो, कम भयो। र अब गत वर्ष यसै अवधिमा जबकि E9 visa अथवा वर्किङ भिजामा चाहिँ 36,048 जना चाहिँ कोरिया आएका थिए हैन। अब अहिले 36 थियो, 36बाट 28 भयो एक हिसाबले कुरा गर्दाखेरि। अब हामीले फेरि 2026मा कुरा गऱ्यौँ भने यही अनुसार जाने हो भने चाहिँ 18,000 हुन्छ। त्यसै गरी जाने हो भने अब हामीले कोरियन पढ्नु उचित लाग्छ अथवा लाग्दैन, त्यो कुरा चाहिँ हजुरले आफै पनि क्यालकुलेट गर्न सक्नुहुने भयो अथवा आफैले चाहिँ महसुस गर्न सक्नुहुने भयो। एक हिसाबले कुरा गर्दा जुन पहिलाको अवधि हैन, यो अघिल्लो वर्षको अवधिमा चाहिँ E9 भिजामा जाने 36,048 जना चाहिँ कोरिया गएका थिए है। यो कुरा चाहिँ हजुरले बुझिसक्नुभयो होला। सो अब यही अनुसारले कुरा गर्ने हो भने E9 भिजामा अब कोरिया प्रवेश गर्ने जुन कामदारहरू छन् तिनीहरू चाहिँ एकदमै घट्ने छन् र एकदमै कम कामदार चाहिँ जानेछन् अथवा कोरियामा चाहिँ कम कामदारहरूले चाहिँ काम गर्न पाउनेछन् र जान पाउनेछन् भन्ने कुरा बुझ्न सकिने भयो। जुन अहिले चाहिँ 20% भन्दा बढीले चाहिँ एकदमै घटिरहेको छ रोजगारका लागि E9 visa अथवा वर्किङ भिजामा चाहिँ कोरिया प्रवेश गर्ने कामदारको सङ्ख्या चाहिँ गत वर्षको कुरा अथवा तुलना गर्ने हो भने 20% भन्दा बढीले चाहिँ घटेको हामीले चाहिँ बुझ्न सकिन्छ। सो त्यो भएर अब हामीले चाहिँ कसरी के गर्ने अथवा प्रिपेयर गर्ने अथवा के गर्ने भन्ने कुरामा चाहिँ हामी अझै पनि अन्यलमा छौँ हैन। धेरैजना साथी अन्यलमा हुनुहुन्छ र अब त्यसै गरी अहिले यो नयाँ फर्मको विषयमा नै धेरै कुराहरू उठिरहेको छन्। अब फर्म कहिले खुल्छ के खुल्छ भन्ने कुराको त्यस्तो कुनै पनि ग्यारेन्टी नभएको कारणले अब अहिले चाहिँ हामीलाई त्यस्तो कुनै नलेज छैन। सो अहिले चाहिँ हामीले ठ्याक्कै यस्तै छ अथवा यति गते नै खुल्छ भन्ने अवस्थामा चाहिँ हामी छैनौँ र भन्न सकिने माहौल पनि छैन। र त्यसै गरी कोरियाका विभिन्न न्युजहरू पनि सुनिरहेको छौँ हामीले। र अब एक हिसाबले यो पनि हाम्रो लागि त्यस्तो राम्रो समाचार चाहिँ होइन जहाँसम्म मलाई लाग्छ, किनकि हामी यहाँबाट पढिरहेको कामदारले चाहिँ अब काम गर्न जान पाएनौँ भने चाहिँ त्यो पढ्नुको अर्थ पनि रहेन र त्यसको लागि समय फाल्नु राम्रो विकल्प हो अथवा उचित विकल्प हो भन्ने चाहिँ मैले ठान्दिनँ है त। सो अब हजुरले यहाँनिर भएको कुरा सबै अलमोस्ट बुझिसक्नु भयो होला। यदि बुझ्नु भएन भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ के कस्तो कुरा लाग्यो हैन, अथवा के कति कुराहरू तपाईँले यहाँबाट बुझ्नुभयो र के खास भन्न खोजेको कुरा चाहिँ के रहेछ भन्ने कुरा थाहा पाउनुभयो। यदि अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र त्यसको साथै हजुरलाई यो भिडियो हेल्पफुल भयो र हजुरलाई यस्तै टाइपको लेटेस्ट अपडेटहरू सबभन्दा पहिला चाहिन्छन् भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यसैको साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न सक्नुहुनेछ है त। सो आजको भिडियोमा रहेर विशेष गरी हजुरलाई चाहिँ यो कोरियामा चाहिँ कामदारहरू घटिरहेको अवस्था छ, अब यसमा चाहिँ हामीले के गर्ने हैन, यही कुराहरू चाहिँ जस्ट इन्फर्मेसन मात्र दिन चाहन्थेँ, यसमा अरू केही पनि थिएन। सो भिडियोलाई राम्रोसँग जति सक्दो अरू साथीहरूलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गरिहाल्नुहोला। र अर्को कुरा भनेको तपाईँलाई च्यानलमा कनेक्ट भइसकेपछि तपाईँको दायित्व रहन्छ कि च्यानलमा भएका कुराहरू बुझ्ने हैन, त्यहाँ रहेको भिडियोहरू सम्पूर्ण हेर्ने बुझ्ने तपाईँको दायित्व हो। सो त्यो भएर हजुर च्यानलमा जोइन भइसकेपछि मेन चाहिँ त्यहाँ च्यानलमा के के अपडेट भइरहेको छन् हैन, कस्तो टाइपको भिडियोहरू आइरहेको छ, यो भिडियो ठिक हो कि गलत हो भनेर चाहिँ हजुरले कुनै कुनै कुराहरू चाहिँ त्यसरी औलाइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ। र प्लस हजुरले चाहिँ केही कुराहरू सेयर गर्नुभयो हैन, हामीलाई चाहिँ यस्तो हो भनेर कमेन्ट गरिदिनु भयो भने पनि हामीले चाहिँ सुधार्ने मौका पाउँछौँ। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति नै जानकारी गराउन चाहेँ। फेरि अर्को भिडियोमा पक्कै पनि यस्तै भिडियोको साथ आउने नै छु। त्यतिन्जेलको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। सो सबैजनालाई best of luck and see you.